35 वर्ष अगाडि 48-49 सालमा 26 अर्ब 64 करोड 9 लाख रुपियाँ, जुन चाहिँ 48 साल 3 महिना 27 गते बजेट सार्वजनिक भएको थियो र त्यो बजेट नेपालको आर्थिक विकासको निम्ति पहिलो त्यो कोसे ढुङ्गा हो। त्यो कोसे ढुङ्गा भएको बजेटबाट बल्ल आर्थिक उदारीकरण, खुल्ला बजार अर्थतन्त्रको प्रारम्भ भएको थियो। त्यसैको जगमा टेकेर 37 वर्ष पछाडि आज फेरि हामीले अर्को बजेटमाथि छलफल गरिरहेका छौँ, जुन बजेटको आकार तत्समयभन्दा धेरै गुणा माथि छ। आज हामी 21 खर्बभन्दा बढीको बजेट हामीले पेश गर्दै गर्दा हामीले त्यो धरातललाई बिर्सनु हुँदैन। मैले हार्दिक निवेदन गर्न चाहन्छु। आदरणीय सभामुख महोदय, विशेष गरेर यो बजेटले मध्यम वर्गलाई सम्बोधन गर्ने क्रममा यो मुलुकका भुइँ मान्छेहरूलाई बिर्सेको देखिन्छ। 2 करोडभन्दा धेरै लगानी गरेर कृषि कर्म गर्नेहरूलाई सम्झिँदै गर्दा 60% भन्दा धेरै कृषकहरूलाई, सर्वसाधारणहरूलाई बजेटले बिर्सेको छ। धेरै राम्रा कुराहरू आएका छन्, यसमा हाम्रो प्रशंसा नै रहेको छ। र यो सन्दर्भमा हाम्रा पूर्वी पहाडमा रहेका अलैँची, पूर्वी पहाडमा रहेका चिया, पूर्वी पहाडमा रहेका अकबरे खुर्सानी, पूर्वी पहाडमा रहेका अनेक नगदे बालीहरूमा राज्यले दिनुपर्ने जुन भुइँ मान्छेहरूलाई सघाउनु पर्ने जुन विषयवस्तुहरू हुन्, त्यो विषयवस्तुहरू हाम्रो बजेटमा समावेश हुन सकेको छैन।
संविधानमा भएको प्रगतिशील कर प्रणालीको प्रावधानलाई उल्लङ्घन गरेको छ। सरकारले आफूलाई बजार अर्थतन्त्रको हिमायती भने तापनि बजेटमा उल्लेखित नीति र सरकारको व्यवहार जुन समाजका उच्च वर्गलाई साथमा लिने, श्रमिक युनियनमाथि प्रतिबन्ध लगाउने र पूर्ण नियन्त्रणमुखी बजार अर्थतन्त्र अपनाउने खालको छ, यसले फाँसीवादी बाटोतिर लाँदै गरेको महसुस गरेको छु। अर्थमन्त्रीजीले जारी गर्नुभएको देशको आर्थिक स्थिति पत्रको भूमिकामा अर्थमन्त्रीजीले भन्नुभएको थियो, विगतमा कुनै बेलामा राज्य पुरै नियन्त्रणमुखी भयो, कुनै बेलामा चाहिँ पुरै बजारमुखी भयो, त्यो कारणले गर्दा आर्थिक स्थिरता आउन सकेन, आर्थिक प्रगति हुन सकेन भन्नुभएको थियो। अहिले उहाँले फेरि राज्यलाई नियन्त्रणमुखी नै भन्नुभएको छ, त्यस्तै गरी नियमनकारी पनि भन्नुभएको छ र पहलकर्ता पनि भन्नुभएको छ। नियन्त्रणमुखी भन्ने कुरोमा अब यो कसरी आयो, किन आयो मैले जानेको छैन। नियन्त्रणमुखी अर्थतन्त्र चाहिँ राज्य भनेको चाहिँ त्यसले अर्कै नेगेटिभ सेन्स दिन्छ भन्ने मैले ठान्दछु। अर्को पाटो आकारको हिसाबले यो बजेट 2124 अर्बको देखिन्छ, जुन हामीले चाहिँ अब त्यो सुनेकै जानेकै कुरा भइगयो। यसले अनुमान गरेको 1405 र अझ प्रदेश र स्थानीय तहमा हस्तान्तरण गर्ने रकम समेतको 1580 अर्ब रकमको राजस्वबाट उठ्न मुस्किल देख्दछु मैले। वर्तमान अनुभवको आधारमा हेर्दा अर्को वर्ष बढीमा रु 1250 अर्ब मात्र राजस्व उठ्ने अनुमान गर्न सकिन्छ। वैदेशिक सहायतातर्फ बजेटले झन्डै 62 अर्बको अनुमान गरेको छ, जुन विगतको प्रवृत्ति हेर्दा 30 भन्दा बढी जाँदैन। विदेशी ऋण 247 अर्बको अनुमान गरेको छ, विगत 10 वर्षको एभरेज हेर्दा 50% भन्दा बढी उठेको छैन। त्यो हिसाबले यो 125 तिर नै पुग्छ। यो सबै हुने तर चालु खर्च चाहिँ घटाउन नमिल्ने, वित्तीय व्यवस्था घटाउन नमिल्ने आदि भएको कारणले गर्दा अन्ततोगत सबै गएर पुँजीगत खर्चमा ठोकिने हुन्छ र पुँजीगत खर्च कटिने र यो जुन पुँजीगत खर्चको लागि हामीले छुट्याएको रकम छ त्यो फेरि पनि खर्च नहुने विगतको जुन हाम्रो परम्परा छ त्यो यथावत रहन्छ भन्ने मैले ठान्दछु।
हामीले मास्टर ब्याचलर डिग्री पास गरिसके पछाडि रोजगारको लागि फेरि हिब्रू ग्रिक भाषा पढ्नुपर्छ र अहिलेको बजेटमा औद्योगिक क्रान्तिलाई विशेष प्राथमिकता नराखेको कता कता मैले महसुस गरेका छु। र अर्को कुरा यो वैदेशिक रोजगारमा शून्य भन्ने शून्य लागतको कुरा फेरि पनि मलाई यहाँ थोरै जोड्नु मन लाग्यो, यो बजेट वक्तव्यमा थोरै समावेश गरिएको रहेछ। हामीले एउटा पपुलारिटीको आधारमा कानुन बनाएर देशका युवालाई दुःख दिइरहेका छौँ। हरेक लाखौँ युवालाई थाहा छ शून्य लागतमा विदेश जानु पाइन्न, लाखौँ लाख रुपियाँ तिरेर विदेश गएका छन्। यस सम्बन्धी फ्री भिसा फ्री टिकटमा सरकारको धारणा के हो, छिटो छानबिन गरोस् भनेर यो सदनमा मैले पटक पटक उठाएको थिएँ, आज म उठाउन चाहन्छु। त्यसै कारणले गर्दाखेरि यो वैदेशिक रोजगारमा जाने युवाहरूलाई शून्य लागत वास्तविकता हो कि यो भ्रम हो, यस सम्बन्धी थोरै यहाँ बजेट वक्तव्यमा पनि समावेश गरिएछ र सम्बन्धित मन्त्रालयले यसमा ध्यान दिनुपर्छ जस्तो लाग्छ। आज लाखौँ युवाहरू पीडित छन्। र अरू कुरो सीमाको विषयमा हामीले सधैँ बोलिरहन्छौँ। वास्तवमा हिजोको सत्तादेखि अहिलेको सरकारसम्मले सीमा क्षेत्रमा सबैभन्दा बढी बजेटहरू लानु पर्यो। त्यहाँ कम्तीमा त कालोपानी लिपुलेको लिपियाधुराको हामी कुरा गर्छौँ, त्यहाँ तपाईँको यस्तो अवस्था छ, हामीले त पुलै निर्माण गरेको छौँ त्यहाँनिर, यहाँलाई थाहै छ। त्यसै कारणले गर्दाखेरि हामीले लाने बजेटहरूमा कम्तीमा जहाँ जहाँ सीमा क्षेत्र छ त्यहाँ बढीभन्दा बढी बजेट खनाएर त्यहाँ तपाईँको सबै आधारभूत आवश्यकताहरू, बाटोघाटोहरू राम्रो बनाइदिनुपर्छ। र फेरि भन्न चाहन्छु, हिमाल र पहाडलाई कहिले पनि नहेपियोस्, सहर केन्द्रित बजेट नल्याइयोस्।